This is the best English YouTube class. Please like, share and subscribe this channel. Thank you.
नमस्कार, welcome back. पुनः युट्युब इङ्ग्लिस क्लासमा यहाँहरूलाई स्वागत छ। आज म 12 क्लासको सर्ट स्टोरिज सेक्सन यो युनिट 1 को पहिलो पार्ट नेबर्स लिएर आएको छु। यसमा स्पेलिङ छ NEIGHBOURS। यसलाई NEIGHBORS पनि लेख्न सक्छौँ। यसको अर्थ हो छिमेकी। यो लेख्नु भएको छ टिम विन्टनले। उहाँ हुनुहुन्छ अस्ट्रेलियन राइटर। हामी यो पढ्नुभन्दा अगाडि बिफोर रिडिङ भनेको छ, यहाँ केही डिस्कस गर्नको लागि क्वेसनहरू दिएको छ। जस्तो एमा छ, How many languages are spoken in your community? Do people in your community understand each other's mother tongue? भनिएको छ। कतिवटा ल्याङ्ग्वेजहरू तपाईँको समुदायमा बोलिन्छ त? के पिपलले चाहिँ एक अर्काको भाषा, जुन मदर टङ छ, जो मातृभाषा छ, त्यो बुझ्नुहुन्छ त? अर्को छ, How do the neighbors help each other in your neighbor? कसरी छिमेकीले छिमेकमा एक अर्कालाई सहयोग गर्नुहुन्छ त भनेर क्वेसन दिएको छ। यो हजुरले आफैले डिस्कस गर्नुहोला। टिम विन्टनको बारेमा केही कुरा दिएको छ। टिम विन्टन, उहाँको फुल नेम छ टिमोथी जोन विन्टन। 1960मा जन्मिनु भएको हो। उहाँ अस्ट्रेलियन राइटर हुनुहुन्छ। उहाँले अडल्ट र चिल्ड्रेन दुवैको लागि नोभल लेख्नु भएको छ। यसमा केही कुरा डिस्क्रिप्सन दिएको छ उहाँको बारेमा, यो आफैले अध्ययन गर्नुहोला। यसमा मूल इम्पोर्टेन्ट छ, It is a short story about a newly married couple living in a multicultural, multilingual suburb neighborhood भनेको छ। एउटा सानो स्टोरी हो जुन चाहिँ न्युली म्यारिड, भर्खरै विवाह गरेका नव दम्पति जो चाहिँ मल्टिकल्चरल, विभिन्न किसिमको संस्कृति भएको र मल्टिलिङ्गुअल, विभिन्न किसिमको भाषा भएको नगरको छिमेकमा बस्नुहुन्छ भनेको छ। It shows that cultural, यसले के देखाउँछ भने cultural and linguistic barriers cannot stop people from bestowing love and compassion. यसले के देखाउँछ भने कल्चरल भनेको संस्कृति र भाषाले ब्यारियर्स भनेको अप्ठ्यारो बनाउँदैन। के गर्नको लागि? प्राप्त गर्नलाई। के प्राप्त गर्नलाई? माया, लभ र कम्प्यासन, माया दया प्राप्त गर्नको लागि कुनै संस्कृति भाषाले कुनै किसिमको बन्देज पार्दैन भनेर भनेको छ। यो स्टोरीको सार हो यो। अब म यसको बारेमा व्याख्या गर्न गइरहेको छु word by word. First line छ, When they first moved in, the young couple were wary of the neighborhood भनेको छ। जब तिनीहरू फर्स्ट मुभ भनेको जब तिनीहरू गए, मुभ गरे, जो तिनीहरू भनेको नयाँ कपल, तिनीहरू वेरी भनेको अलिकति चिन्तित थिए। कसको बारेमा? नयाँ छिमेकको बारेमा। नयाँ ठाउँमा जाँदाखेरि तिनीहरू कहाँ गए भने अस्ट्रेलियातिर बसाइसरेका थिए। कहाँबाट? युरोपको कुनै एउटा कन्ट्रीबाट। नयाँ ठाउँमा जाँदा पक्कै पनि गाह्रो हुन्छ एडजस्ट हुनको लागि, त्यसैले उनीहरू चिन्तित छ नयाँ छिमेक देखेर। The street was full of European migrants. के भनेको छ भने त्यो बाटो के थियो? पुरा रूपले विदेशी, जस्तो युरोपबाट आएका आप्रवासीहरूले भरिएको थियो। It made the newlyweds feel like sojourners. यसले कस्तो बनायो भने यी नयाँ जोडीलाई टेम्पोररी पिपल जस्तो बनायो है, केही समयको लागि बस्न आएको जस्तो बनायो। सोजर्नर्स भनेको यसको मिनिङ पछि दिन्छु म। इन अ फरेन ल्यान्ड, कहाँ त? नयाँ भूमिमा। Next door on the left lived a Macedonian family. उनीहरू बसेकै अर्को ढोकातिर देब्रेतिर को बसेको थियो? मेसिडोनियन फ्यामिली बसेका थिए, मेसिडोनियाबाट आएको फ्यामिली। त्यस्तै अन the right, दायाँतिर को थियो? अ विडोर फ्रम पोल्यान्ड, एउटा विदुर जसको श्रीमती बितेको छ, ऊ एक्लो छ। कहाँबाट आएको थियो? पोल्यान्डबाट। यो सबै वासीहरू युरोपियन कन्ट्रीबाट आएका वासी रहेछन् त्यहाँ। The newlyweds' house was small. ती भर्खर विवाह गरेका दम्पतिको हाउस के थियो? सानो थियो। But its high ceilings and paned windows gave it the feel of an elegant cottage. उनीहरूको सानो घर भए पनि जसमा के थियो? सिलिङ अग्लो थियो, ढोका चाहिँ प्यान थियो। के त ढोकामा चाहिँ प्यान थियो र साथै त्यसले कस्तो दिन्थ्यो भने उनीहरूलाई एलिगेन्ट कटेज, खुसी र रमाइलो आकर्षित बनाएको सानो घर भए पनि। फ्रम his study window, जहाँ चाहिँ पढ्ने कोठा थियो त्यसको झ्यालबाट, the young man could see out over the rooftops. के त भने त्यो मान्छेले त्यो यङ कपलमा त्यो जुन छ पुरुष केटो, त्योले उसले पढ्ने कोठाको झ्यालबाट the roof tops भनेको छत के गर्थ्यो? देख्न सक्थ्यो। अनि युज कार यार्ड्स के गर्थ्यो? प्रयोग गर्थ्यो। कार यार्ड्स भनेको कार राख्ने आँगन, यार्ड्स भनेको आँगन। The Moreton Bay figs, Moreton Bay figs भनेको यो अस्ट्रेलियाको एउटा बे हो, यो समुद्रको छेउ। फिक्स भनेको एउटा रुख छ, म तपाईँलाई देखाउँछु यो रुख हो, यहाँ रुख छ। यो मोरेटन बे फिक्स हो, यहाँ फल पनि देखाएको छ। ओके, त्यो मोरेटन बे फिक्स त्यो अस्ट्रेलियाको एउटा बे भनेको किनार हो, मोरेटन भनेको एउटा चाहिँ भाग हो अस्ट्रेलियाको। त्यहाँ भएको रुख चाहिँ के त जुन पार्कको रूपमा प्रयोग गरेको थियो, वेयर they walk, तिनीहरूले के गर्थे भने तिनीहरूको कुकुरलाई घुमाउने गर्थे। The neighbour seemed cautious, नेबर्सहरू देखिन्थे, कस्तो देखिन्थे? होसियार देखिन्थे। एबाउट the डग, डगदेखि होसियार हुन्थे। अ डकाइल भनेको कस्तो नरम खालको माउल्टिङ कोली भन्छ। माउल्टिङ भनेको के रौँ रौँ भएको, कोली भनेको एक प्रकारको डग हो। म देखाउँछु हजुरलाई, यस्तो डग हो जसको पुत्लै पुत्ला हुन्छ, त्यसलाई माउल्टिङ भन्छ, माउल्टिङ कोली। यो डग एक प्रकारको डग हो। यहाँ छ त्यो नेबर्सहरूले के गर्थ्यो? त्यो डग देखेर होसियार हुन्थे, कतै टोक्छ कि भनेर। The young men and women had lived all their lives in the expensive outer suburbs, where good neighbors were seldom seen and never heard. The young men, woman जो कपल छन्, जुन जोडी छन्, तिनीहरूले चाहिँ जीवन कसरी बितायो? एकदम एक्सपेन्सिभ भनेको महँगो जीवन बितायो। कहाँ? आउटर सबर्ब्स, जहाँ चाहिँ सहरी एरिया भन्दा बाहिर। Where good neighbors were seldom seen and never heard, जहाँ चाहिँ राम्रो खालको छिमेकी न कहिले देखियो, कहिले न कहिले सुनियो। Okay. The sounds of spitting and washing and daybreak watering came as a shock. त्यहाँ साउन्ड आउँथ्यो कस्तो? स्पिटिङ भनेको थुकेको, हक्क गर्ने, थु गर्ने त्यस्तो आवाज, एन्ड वासिङ लुगा धोइरहेको, नुहाइरहेको, daybreak watering came as shock भनेको दिन ढलेपछि त्यहाँ पानी लगाउने, सर र सुर गर्ने, यसकोले चाहिँ त्यो त एकदम डिस्टर्ब गराएको ती जोडीहरूलाई। थुक्ने, लुगा धुने, नुहाउने, पानी फाल्ने, विभिन्न पानी स्याहार र सुर गर्ने यस्ता आवाजले उनीहरूलाई साह्रै डिस्टर्ब गरायो। The Macedonian family shouted, त्यो सँगै बसेको मेसिडोनियन फ्यामिली चाहिँ एकदम कराउने, रेन्टेड चिच्याउने, रेन्टेड भनेको नोइजी, साउटेड स्क्रिम भनेको चिच्याउने, कराउने। It took 6 months for the newcomers to comprehend the fact that their neighbors were not murdering each other, merely talking. यहाँ के भयो भने 6 महिना लाग्यो ती नयाँ दम्पतिलाई, for the newcomers, के त नयाँ न्यू कमर्स थिए उनीहरू त भर्खर आएका थिए, तिनीहरूलाई बुझ्न, टु कम्प्रिहेन्ड भनेको अन्डरस्ट्यान्ड, बुझ्नको लागि कति समय लाग्यो भने ती जुन छिमेकी थिए खालि हल्ला गर्ने, कराउने, चिच्याउने, डिस्टर्ब मात्रै गर्ने, त्यो चिच्याउने हल्ला गर्नेलाई उनीहरूले चाहिँ के सोच्थ्यो भने यिनीहरू झगडा गरिरहेको छ, फाइट गरिरहेको रहेछ, कुटाकुट माराकुटी गरिरहेको छ, यी मर्डरिङ इच अदर, मार्न रेडी भइरहेको जस्तो लाग्छ, तर वास्तवमा त्यस्तो होइन रहेछ। यो कुरो बुझ्नको लागि कति तिनीहरूलाई धेरै समय लाग्यो। कति महिना समय? 6 महिना लाग्यो। केवल तिनीहरू के गरिराखेका छन्? कुटपिट होइन, के गरिराखेका छन्? गफ पो गरिराखेका रहेछन्। यो बुझ्न कति समय लाग्यो? 6 महिना लाग्यो ती नयाँ जोडीलाई। The old Polish man spent most of his day hammering nails into wood only to pull them out again. एउटा त्यही जो ओल्ड पोलिस थियो, पोल्यान्डबाट आएको एउटा जो पुरुष थियो वृद्ध, जसको श्रीमती बितेको थियो, एक्लो थियो, उसले स्पेन्ड समय बिताउँथ्यो के गरेर दिनभरि? मोस्ट अफ टाइम चाहिँ ह्यामरिङ गर्ने, ड्याङ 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 गरेर ह्यामरिङ गरेर आवाज निकाल्ने, केलाई? नेललाई, नेल भनेको काँटीलाई, केमा? वुडमा, काठमा ठोकिरहने। फेरि टु पुल देम आउट, फेरि त्यसलाई के गर्ने? निकाल्ने, ठोक्ने र निकाल्ने मात्रै गरिरहेको थियो। अगेन एन्ड अगेन, हरेक पटक। Okay. His yard was stacked with salvaged lumber. के त भन्दाखेरि त्यहाँ यार्ड भनेको आँगन चाहिँ सबै त्यो झुरा मसिना भएका टुक्रा टुक्री भएका यो काठ पातबाट के त भरिएको थियो। He added to it, but he did not build what it. के त ऊ खालि त्यहाँ राख्थ्यो, भर्थ्यो, तर के बनाउनलाई राखेको थुप्राएको केही पनि उसलाई थाहा थिएन। Relations with uncomfortable for many month. धेरै समयसम्म के त सम्बन्ध तिनीहरूको त्यति राम्रो भएन। The Macedonians raised eyebrows भनेको मेसिडोनियन्स फ्यामिलीले के गर्थ्यो? आँखा के त आइब्रो भनेको eyebrows at the late hour भनेको अलि बेलुकासम्म नसुत्ने, त्यत्तिकै हल्ला खल्ला गर्ने अनि गरेर बसिराख्ने। At which the newcomers rose in the morning. तर बिहानै उठ्नु पर्थ्यो फेरि नयाँ दम्पतिलाई। बेलुका चाहिँ उनीहरूले सुत्न निदिने, कराइराख्ने, फेरि बिहान चाहिँ चाँडै उठ्ने भनेपछि निन्द्रा बिग्रिन्थ्यो है, साह्रै डिस्टर्ब गर्थ्यो उनीहरूले। The young man sensed their disapproval at his staying home to write his thesis while his wife worked. The young manले के सेन्स के बुझ्यो भने त्यहाँका जुन छिमेकी थिए, डिसएप्रुभल भनेको अस्वीकार गरे जस्तो लाग्यो उसलाई। कसरी नि? At his staying home to write his thesis, उसले चाहिँ घरमा बसेर थेसिस लेख्ने, त्यो नयाँ दम्पतिको पुरुषले चाहिँ घरमा बसेर थेसिस लेख्ने, महिलाले के गर्ने? जो नयाँ दम्पति जुन जोडी छ त्यसमा के चाहिँ वाइफले चाहिँ के गर्ने? काम गर्न जाने। कस्तो घरमा बसेर काम बसेर लेख्ने पुरुष, जागिर खाने महिला, कस्तो रहेछ यिनीहरूको जोडी भनेर भने जस्तो फिल गर्थ्यो अरे, हुन्थ्यो अरे त्यो यङ म्यानलाई चाहिँ। He was in disgust at the little boy next door urinated in the street. उसले चाहिँ एउटा के देख्यो भने डिस्गस्ट भनेको एकदम घृणा गर्यो, एउटा सानो केटोलाई उतातिर ढोकामा पिसा फेर्ने, बाटोमा बसेर पिसा फेरिदिनु रहेछ, कस्तो असभ्य जस्तो लाग्ने। He once saw him spraying the cat from the back step. एकचोटि के देख्यो भने पछाडिबाट चाहिँ बिरालोलाई स्प्रे गरेको अथवा पानी छेपिदिएको अथवा पिसा फेरेको जस्तो लाग्यो क्याटको पछाडिबाट। The child's head was shaved. त्यो बच्चा के गरेको थियो? कपाल सबै के गरेको थियो? सेभ गरेको थियो, खौरिदिएको थियो। He assumed, किनकि यो मान्यता थियो कि in order to make his hair grow thick, जस्तो गरेर कपाल चाहिँ पुरै मोडिदियो भने, कपाल सबै के त काटिदियो भने के हुन्छ? कपाल बाक्लो आउँछ भन्ने विश्वास थियो। त्यसैले उसको कपाल सबै सेभ गरिदिएको थियो। The little boy stood at the fence with only his cobalt eyes showing. त्यो केटो के गर्थ्यो? फेन्स एउटा चाहिँ पर्खाको छेउमा बसेर के गर्थ्यो? आँखो ठुलो ठुलो बनाएर, कोबाल्ट भनेको एकदमै कोबाल्ट आइज, आँखा ठुला ठुला बनाएर चाहिँ हेरिराख्थ्यो। It made the young man nervous. यसले के गर्थ्यो? भर्खर आएको दम्पति जुन के पुरुष थियो त्यसलाई चाहिँ कस्तो नर्भस बनाउँथ्यो, ठुल्ठुलो आँखो बनाएर हेरेपछि। साह्रै मन परेन त्यहाँको फ्यामिली उसलाई, त्यहाँको छिमेकी मन परेन।
In the autumn, the young couple cleared rubbish. एउटा अटुममा के त गर्यो उसले, त्यो जोडीहरूले के गरे? रबिस फोहोरहरू चाहिँ के गरे? ब्याकयार्ड भनेको पछाडिको बरेसाबारी अथवा पछाडिको भाग। ब्याकयार्ड भनेको अगाडिको आँगन, पछाडिको भाग ब्याकयार्ड भन्छ। त्यसलाई सफा गरे and turn and manure the soil under the open and measured gaze of the neighbors. उनीहरूले के गरे? त्यसलाई चाहिँ परिवर्तन गरे, मल हाले अनि सबैलाई देखिने गरेर measured gaze of the neighbor, सब त्यहाँ बसेका छिमेकीले पनि देखे। गेज भनेको हेर्नु, देख्नु, ओपन उनीहरू देख्ने गरेर उनीहरूले सबै यो काम गरे। मेन्युर भनेको मल हाल्ने काम गरे। They planted leeks. के गरे? लिक्स प्लान्ट गरे, अनियन्स प्लान्ट गरे, क्याबेज भनेको बन्दा प्लान्ट गरे, ब्रुसल्स स्प्राउट भनेको एक प्रकारको सानो सानो यो केराउको दाना जस्तो एउटा देख्दाखेरि क्याबेज जस्तो हुन्छ, म तपाईँलाई देखाउँछु। एन्ड ब्रोड बिन्स भनेको एउटा सिमी अर्थात् यो एक प्रकारको बकुल्ला जस्तो पनि छ, ब्रोड बिन्स भन्छ। And this caused the neighbors to come to the fence and offer advice about spacing, hilling and mulching. अनि उनले चाहिँ यो लिक्स, ओनियन, क्याबेज र ब्रुसल स्प्राउट चाहिँ र ब्रोड बिन्स चाहिँ उनीहरूले के गरे? त्यहाँ लगाए। त्यो देखेर चाहिँ त्यहाँको छिमेकीहरू आए। कहाँ आए? फेन्स भनेको वरिपरि त्यो त्यहाँ चाहिँ तारबार लगाएको हुन्छ, त्यहाँ आए। आएर के गरे? अफर गरे, एडभाइस सल्लाह पनि दिए। कस्तो अफर गरे? एडभाइस सल्लाह दिए। के को बारेमा? स्पेसिङ गर्ने, हिलिङ गर्ने, मल्चिङ गर्ने, त्यो बारेमा सल्लाह दिए। कसरी लगाउने, कसरी हिलिङ गर्ने भनेर म तपाईँलाई त्यसको चित्र देखाउँछु। जस्तो यहाँ छ, यो भनेको यो लिक्स हो। लिक्स भनेको यो देख्दाखेरि बोट चाहिँ पात चाहिँ लसुन जस्तो छ, तर लसुन फल्दैन, यो केही पनि छैन। यो हुन्छ LEEKS, लिक्स। त्यस्तै अर्को रहेको छ, यो रहेको छ यो बिन्स, यहाँ दिएको थियो नि यहाँ कता, ब्रोड बिन्स, त्यो ब्रोड बिन्स हो। अब ब्रुसल्स स्प्राउट्स भनेको के हो र म देखाउँछु। यो ब्रुसल स्प्राउट्स भनेको ल हेर्नुहोस् कस्तो छ। यो पात बन्दाको जस्तो छ अनि फल पनि बन्दाको जस्तो छ, तर अत्यन्तै सानो हुन्छ। हेर्नुहोस् यो फल, यसको यो सानो सानो हेर्नुहोस् यो दानाहरू यस्तो हुन्छ, भरिएको हुन्छ। एकपटक तपाईँले यो ब्रुसल स्प्राउट्स भनेर युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, यस्तो छ। ओके, अनि तिमीले के सल्लाह दियो भने स्पेसिङ कसरी स्पेसिङ गर्ने, हिलिङ कसरी गर्ने, मल्चिङ कसरी गर्ने भनेर सिकाए। यहाँ छ जस्तो गरेर यो चाहिँ हिलिङ हो, यो मल्चिङ हो। मल्चिङ भनेको जस्तो प्लास्टिकहरू राखेर अनि यहाँ माथि छाप्रो राखेर यो यसमा चाहिँ यो राम्रोसँग उम्रियोस् भनेर यो गर्ने काम गरिन्छ। यो सबै यो कसरी खेतीपाती गर्ने भनेर सिकाए। ओके, स्पेसिङ, हिलिङ र मल्चिङ गर्न सल्लाह दिए। The young men resented the interference. एकदम त्यो यङ मेन चाहिँ रिसायो, मन पराएन, त किन इन्टरफेयर गर्न आउँदा होला, किन बाठा बन्दा होला हाम्रो काममा भनेर चाहिँ यङ मेन चाहिँ रिसेन्टेड भनेको रिसायो इन्टरफेयर गरेकोमा। But he took careful note of what was said. तर पनि ध्यानपूर्वक सुन्यो के तिनीहरूले भन्छन्, सल्लाह दिन्छन् भनेर। His wife was bold enough to run a hand over the child's stubble. उसको बुढी चाहिँ अलिकति त्यो यङ कपलको जो बुढी थियो त्यो चाहिँ अलिकति अलिक कडा थियो। ओके, अनि उनी चाहिँ hand over the child stubble भनेको बच्चाको त्यो चाहिँ एकदम उफ्रिने, उसो रिसाउने अनि अलिक बोल्ड खालको थियो। चाइल्ड स्टबल भनेको बच्चाको सानो निस्केको दारी जुङ्गा जस्तो हो। And the big woman with black eyes. समात्न गइन् के तिनले त्यो सामानको समात्न गइन्। कसरी त? Big woman with black eyes भनेको एउटा ठुलो महिला जसले चाहिँ ब्ल्याक, सरी, ब्ल्याक आइज भनेको आँखा के थियो? कालो थियो। The butcher's and butcher's arms भनेको उसको हात चाहिँ एकदमै जस्तो मासु काट्नेहरूको ठुलो ठुलो हात हुँदैन, त्यस्तै हात रहेछ। Gave her a bag full of garlic cloves to plant. अनि तिनले चाहिँ कस्तो दिइन् भने ब्यागभरि भरिएको गार्लिक लसुनको क्लोभ भनेको पोटी, के गर्नको लागि? प्लान्ट गर्नको लागि दिइन्। हेर्दाखेरि चाहिँ साह्रै तिनीहरू सहयोग नगर्ने खालका छिमेकी थिए, तर तिनीहरू यस्तरी सहयोग गर्न थाले। ओके, नो लङ आफ्टर, केही समयपछि, केही समय लागेन, the young man and woman built a hen house। उनीहरूले फेरि के गर्यो भने कुखुराको लागि एउटा घर बनाए ती नयाँ जोडीले। The neighbors watched it fall down। फेरि त्यो कुरा कसले देख्यो त्यहाँ चाहिँ? यो चाहिँ छिमेकीले के देख्यो भने त्यो हेन हाउस चाहिँ के भयो? भत्कियो। The Polish widower, जो पोलिस विडोर भनेको पोल्यान्डबाट आएको जुन विधुर थियो, सो छिमेकी थिएन, ऊ एक्लै थियो, त्यसले त्यो देख्यो, यसरी चाहिँ हेन हाउस बनाएको पल्टेको देख्यो। अनि ऊ स्लाइड भनेको चिप्लेर आयो। कस्तो भने जस्तो हुन्छ नि तारबारोको चाहिँ भागबाट एउटा कुनै ठाउँ भेटेर स्लाइड भनेको चिप्लेर भित्र छिर्यो उनीहरूले बनाएको तारबारबाट र अनइन्भाइटेड, नबोलाइकन के गर्यो? Rebuild it for them, आएर के गरिदियो? बनाइदियो। अचम्म हेर्नु, सहयोग गर्नलाई त्यति सहयोग है त। Okay, they could not understand a word he said। तिनीहरूले बुझ्नै सकेनन् के के बोल्यो, के के बोल्यो, पोलिस भाषामा बोलेको छ, केही बुझ्दैनन्। Okay, as autumn merged into winter and the vermilion sunsets were followed by sudden dark dusk touched with the smell of wood smoke and the sound of roosters crowing day's end. Job autumn सकिएर के भयो? विन्टर आयो, त्यतिखेर भर्मिलियन सनसेट भनेको सिन्दुर जस्तो सनसेट, बेलुकाको त्यो रङ देखियो सिन्दुर जस्तो सनसेटको टाइममा। केले फलो गर्यो त्यो टाइमलाई भने डार्क डस्क, गोधुलीले फलो गर्यो। डार्क भनेको अँध्यारो, गोधुलीले फलो गर्यो। Touched with the smell of wood, त्यसपछि के त? स्मेल अफ वुड भनेको काठहरू बालेर काठको गन्धहरू आयो। And the sound of roosters, फेरि गएर चाहिँ भालेहरू बास्यो। क्रोइङ डेज इन्ड, दिन ढलेको बारेमा चाहिँ दिन ढल्यो भनेर फेरि भाले बास्यो। The young couple found themselves smiling back at the neighbors। तिनीहरूले के पाए भने स्माइलिङ, हाँसिरहेका, उनीहरूको पछाडिबाट हाँसिरहेको कुरा पाए नयाँ जो दम्पतिले। They offered heads of cabbage। तिनीहरूले के दिँदो रहेछन्? हेड अफ क्याबेज भनेको चाहिँ, क्याबेज भनेको बन्दा दिँदा रहेछन्। कसलाई? छिमेकीलाई। And took gifts of grappa। फेरि तिनीहरूले के गिफ्ट लिँदो रहेछन्? ग्रापा भनेको यो ग्रेप्सबाट बनाइएको झोलिलो चिज, जसलाई एक प्रकारको वाइन भने पनि हुन्छ। तिनीहरूले चाहिँ दिँदा रहेछन् बन्दा, लिने रहेछन् ग्रेप्सको, अङ्गुरको रस। र अर्को के? फायरवुड भनेको दाउरा। The young man worked steadily at his thesis on the development of the 20th century novel. त्यो यङ कपल, जो यङ कपल छ, त्यसमा मेन जुन थियो, त्यसले चाहिँ स्टेडली भनेको निरन्तर के गर्थ्यो? थेसिस लेख्थ्यो। केमा? On the development of the 20th century नोभलमा के त नोभल लेखेको थियो। उसको काम त्यही हो, काम गर्दैन थियो, घरमा बसेर थेसिस लेखिरहेको थियो, बुढीले काम गर्थ्यो। अनि के गर्थ्यो अर्को? He cooked dinners for his wife। उसले के गर्थ्यो? डिनर बनाउँथ्यो। कसको लागि? श्रीमतीको लागि। And listened to her stories of eccentric patients and hospital incompetence। Incompetence भनेको के हो भने उसले डिनर बनाउँथ्यो आफ्नो श्रीमतीको लागि, अरू गएर चाहिँ के गर्थ्यो? कथा सुन्थ्यो। के कथा सुन्थ्यो? इसेन्ट्रिक भनेको अनौठा खालका बिरामीहरू। अब हस्पिटलमा विभिन्न प्रकारका बिमारी आउँथे, विभिन्न प्रकार हस्पिटलमा आएका बिमारीको कथा चाहिँ के गर्थे? श्रीमतीले आएर घर आएर सुनाउँथे र हस्पिटलको के त असुविधाको बारेमा पनि सुनाउँथे। इन्कम्पिटेन्स भनेको असुविधा। यो सबै के त यसको अर्थ के छ भने उनको जो यङ कपल थियो, त्यसमा चाहिँ वाइफ चाहिँ जुन मेल थियो, मेलले चाहिँ घरमा बसेर काम गर्ने, फिमेलले चाहिँ गर्ने हस्पिटलमा काम गर्ने रहेछन् भन्ने कुरो बुझियो। In the street they no longer walk with their eyes low। बाटो हिँड्दाखेरि पहिला पहिला त उनीहरू डराएर हिँड्थे, आँखा के गर्थे? तल पारेर हिँड्थे। अब बिस्तारै चिन्न थाले, छिमेकीसँग नजिक हुन थालेपछि के भयो भने उनीहरू फेरि आँखा तल पार्नु परेन, त्यसै हिँड्न थाले। They feel superior and proud when their parents came to visit and to cast shocked glances across the fence. जब उनीहरूले के भयो त feel superior and proud, उनीहरूले कस्तो अनुभव गर्थे? अलिक गौरव अनुभव गर्थे, सुपरियर अनुभव गर्थे जब उनीहरूको प्यारेन्ट्स त्यहाँ आउँथे भेट्नलाई। र to cast shocked glances across the fence, अनि त्यसो बसेर चाहिँ फेन्सतिर, त्यहाँ वरिपरिको बारमा बसेर हेर्थे कि कोही आउँछ कि भनेर हेर्थे। पहिला पहिला डराएर कोही नआइदिए हुन्थ्यो भन्ने सोच्थे। अचेल त प्यारेन्ट्स आउँदा पनि कोही आएर बोल्दै हुन्थ्यो, सोध्दै हुन्थ्यो, गफ गर्दै हुन्थ्यो भन्ने सोच्न थाल्यो अचेल। भनेपछि यसले के बुझायो भने उनीहरू बिस्तारै पुरानो भएपछि त्यहाँको छिमेकीसँग उनीहरू फेमिलियर भए। In the winter, they kept ducks, big, silent Muscovies that stood about in the rain growing fat. भनेको विन्टर आएपछि उनीहरूले के गरे? डक्स भनेको हाँस पाले। हाँस कस्तो रहेछ? बिग रहेछ, साइलेन्ट खालको, शान्त खालको एक प्रकारको मस्कोभिज भनेको हाँसको परिकार हो है। That stood about in the rain growing in fat भनेपछि तिनीहरूलाई यत्तिकै छोडिन्थ्यो, जो चाहिँ किनभने रेन ग्रोइङ भनेको रेनमा चाहिँ के गर्थ्यो, यो मोटो हुँदै जान्थ्यो। त्यस्तो किसिमको चिज चाहिँ उनीहरूले विन्टरमा पाले। केलाई? डगलाई। In the spring, the Macedonian family showed them how to slaughter and to pluck and to dress. स्प्रिङमा के गरे? त्यो मेसिडोनियन फ्यामिली के देखायो भने स्लटर, how to slaughter भने तिनीहरूले डग पाले, डग पालेपछि कसरी काट्ने थाहा छैन। स्लटर भनेको काट्ने तरिका सिकाए, एन्ड टु प्लक भनेको कसरी के गर्ने, फलफुल, जस्तो फलफुल कसरी टिप्ने त, तरकारी कसरी टिप्ने त्यो पनि सिकाए, कसरी ड्रेस गर्ने, कसरी लुगा लगाउने भन्ने कुरा सिकाए। नयाँ जोडीलाई त थाहा हुँदैन, कपडा लाउने तरिका पनि थाहा हुँदैन, ताल पऱ्यो भने त्यो कुरो सबै के त सिकाए। त्यति फ्यामिलियर भएर हरेक कुरो सिकाउँदा रहेछन् ती छिमेकीले। They all sat around on blocks. ती सबै छिमेकीहरू के गर्ने रहेछ? आउने रहेछन् उनको घरमा आउने। ब्लक्स भनेको चाहिँ तपाईँहरू ब्लक थाहा छैन? घर बनाउने ब्लक। र अपटर्न बकेट्स के गर्ने रहेछ? बकेट भने बाल्टीलाई के गर्ने? माथितिर फर्काउने अनि बस्ने। And told barely understood stories. आउने, ब्लकमा बस्ने, बाल्टीलाई उल्टो बनाएर बस्ने अनि कस्तो स्टोरी कथाहरू भन्ने। अनन्डरस्टुड स्टोरिज रे, टोल्ड बियरली अन्डरस्टुड स्टोरिज, बुझ्ने कथाहरू भन्ने। The main बुचरिङ कस्तो कथा भन्ने? ए बुचरिङ भनेको मान्छेले आएर के गरेको, काटेको कथा भन्ने। के त? सो डग काट्थेको, रुस्टर्स भनेको जस्तो कुखुरा काटेको कथा भन्ने। The woman plucking, अरू के त? महिलाहरूले के गरेको? प्लकिङ गरेको, टिपेको, फलफुल टिपेको, तरकारी टिपेको कथाहरू भन्ने। एज वाज डिमान्डेड, जस्तो जस्तो डिमान्ड गरिन्छ त्यस्तै कथा भन्ने। In the haze of down and stem and fracture dialogue, कस्तो कुरा गर्थे? हेज भनेको क्लाउड हो, अनि तिनीहरूले चाहिँ स्टेमको गफहरू फ्र्याक्चर गर्ने गफहरू उडाउने, हाँसो मजाक गर्ने गफहरू गर्थे। The young men and women felt intoxicated. ती नव दम्पति जुन थिए तिनीहरू के हुन्थ्यो? धेरै खुसी हुन्थे। इन्टोक्सिकेटेड भनेको प्रभावित हुन्थे। The cat toyed with severed heads, and the क्याटले के गर्थ्यो? टाउको माथि के गर्थ्यो? खेल्थ्यो, होइन? बच्चाको टाउको माथि खेल्थ्यो। The child pulled the cat's tail. के गर्ने? बच्चाले चाहिँ, क्याटले चाहिँ बच्चाको टाउको माथि खेल्ने, अनि फेरि के गर्थ्यो? बच्चाले के गर्थ्यो? क्याटको पुच्छर तान्थ्यो। त्यसरी खेल्ने गर्थे त्यहाँ वरिपरि। The newcomers found themselves shouting, है, तिनीहरू के गर्थे? कराउँथे, चिच्याउँथे। ओके, ल, पार्ट 1 र 2 मा मैले यो पुरा गर्छु। पार्ट 1 मा यही भयो र अर्को पार्ट 2 सम्मको लागि फेरि पनि तपाईँ वेट गर्नुहुनेछ।